फाइनली म चाहिँ नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको घरमा आइपुगेको छु। यहाँनिर देख्न सक्नुहुन्छ रेशम छन्त्याल ज्यू यहाँनिर हुनुहुन्छ। So what's up everyone, welcome back to my channel. This your boy Dipin and welcome to the another video of Dipin Kuwar YouTube channel. आजको भ्लगमा चाहिँ म नेपालकै चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको घरमा जाँदैछु। रेशम छन्त्यालको होम भिजिट भ्लग रहनेछ। कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला, म के के हुन्छ सबै देखाउने छु है त। म चाहिँ यो गाडीमा रेशम छन्त्यालको घर जाँदैछु। म चाहिँ यता बस्छु। अब यहाँबाट हामी चाहिँ रेशम छन्त्यालको घरतर्फ जाँदैछौँ है त। म के के हुन्छ सबै देखाउने छु है त।
पोखरा हुने बेला चाहिँ अलिअलि देखेको थिएँ।
गुरुजी उहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ अब रेशम छन्त्यालको घरतर्फ जाँदैछौँ। अहिले चाहिँ बुर्तिबाङ बजारमा छौँ। यहाँबाट अगाडि हुँदैछौँ, बजारमा छौँ। यहाँबाट चाहिँ अगाडि लागेको है,
फुलबारी पारीदेखि जान्छ कि यतादेखि घुम्नु?
यतैबाट यता।
यतैदेखि?
हजुर।
यता तमान खोलादेखि?
हजुर, तमान खोलातिर जाने हो। हामी यो साइड हुँदै अब हामी यहाँ तमान जाने रोडतिर निक्लिन्छौँ। यो चाहिँ हाम्रो बुर्तिबाङ बजारको उपल्लो बजार।
यो एरियाको घरहरू
यहाँ माथि चाहिँ भ्यू पोइन्ट छ। भ्यू पोइन्ट एकदम बवाल भ्यू देखिन्छ माथि भ्यू पोइन्टबाट चाहिँ बुर्तिबाङको। तपाईँहरू बुर्तिबाङ आउनुभयो भने एकपटक अवश्य जानु होला। मेरो डिपिन कुँवर छ। यो तमान खोला। हामी चाहिँ अब यताबाट यो तमान खोलाको छेउछेउ यो बाटो छ। बुर्तिबाङ बोङ्गाडोबान सडक खण्ड अन्तर्गत पर्दछ। यही बाटो हुँदै हामी रेशम छन्त्यालको घरसम्म पुग्नेछौँ। यो चाहिँ डुले भन्ने ठाउँ। यो चाहिँ बुर्तिबाङदेखि बोङ्गाडोबान जाने सडक खण्ड। हामी चाहिँ यति बेला हुन्ड्रो फेदी आइपुग्यो। बाटो अफरोड छ र पनि ठिकै छ यत्तिको। बर्खायामको समय छ। हुन्ड्रो फेदी है। हुन्ड्रो फेदी बजार है यो है।
हजुर दिदी, हेलो है, म माथि मान्छे लिउन आएको छु, अनि म त्यहाँ आएर फोन गर्छु हजुरलाई। सामान रेडी बनाऊ।
ओ यहाँ पहिरो खसेर रहेछ क्या, ऊबाट भल आएर रहेछ। बाटो चाहिँ यस्तो छ है। बाब्रे, यहाँनिर चाहिँ डरलाग्दो पहिरो गएको खसेछ है।
सामान जाने बाटो यही।
यो बर्खायामको समय छ, भारी वर्षा हुने गर्दछ।
सबैजनाले आफ्नो ख्याल गर्नुहोला, एकदम सचेत भएर बस्नुहोला। सम्पूर्णमा यो आग्रह गर्न चाहन्छु। अहिले चाहिँ हामी बुङ्गा डोबानभन्दा थोरै तल ओरापट्टि आइपुग्यौँ। हामी चाहिँ अब बुङ्गा डोबान नजिक नजिक आइपुग्यौँ। यो चाहिँ बुङ्गा डोबानभन्दा तलपट्टिको बजार,
मैले त डेन्जरै
यो चाहिँ बुङ्गा डोबान भालीबाङ खोला पुल है। तमानखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ तमानखोला गाउँपालिकाभित्र प्रवेश गऱ्यौँ यहाँबाट। त्यहाँभन्दा उतापट्टि धोरपाटन नगरपालिका थियो भने यता चाहिँ तमानखोला गाउँपालिका है त। फाइनल्ली बुङ्गा डोबान आइपुग्यो।
बजार।
बुङ्गा डोबान पारिपट्टि भिड, ल हेर्नुहोस् यस्तो भिड, डरलाग्दो भिड छ यहाँ। भिरमौरीहरू पाउँछ यहाँनिर। बुङ्गा डोबान आइपुग्यो हामी चाहिँ।
युवकहरू यतै मस्त रहेछ त।
यो चाहिँ बुङ्गा डोबान बजार, बुङ्गा डोबान बजार है यो है। अब चाहिँ हामी यहाँबाट लेफ्ट साइड लिन्छौँ,
हुन्छ नि पारी हो।
यता यता यो साइड। अब हामी यता लाग्छौँ है त यहाँबाट।
मान्छे झनी छन् दाइ सब जापान काठमाडौँ अरे उता हुन्छ।
यहाँनिर चाहिँ Shri Golden Life English boarding school है, यो बोर्डिङ स्कुल भयो। हामी चाहिँ बुङ्गा डोबानबाट अगाडि लागिसक्यो। नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको गाउँ हामी लगभग आउन लागिसक्यो। यो चाहिँ रेशम छन्त्यालको होम भिजिट ब्लग रहनेछ, यो विशेष ब्लग रहनेछ। यहाँनिर चाहिँ हल्का बाटो बिग्रेको रहेछ।
म चाहिँ फर्स्ट टाइम आउँदैछु यो ठाउँतिर चाहिँ। पहिला चाहिँ म बुङ्गा डोबानसम्म चाहिँ आएको हो, तर यता आएको थिएन, फर्स्ट टाइम है मेरो चाहिँ। ओ my God, बाटो त एकदम डेन्जर रहेछ है। बाफ्रे बाटो, ओ my God,
थाहा भएन तर डर आयो।
बाफ्रे बाटो, ओ my God, निकै नै डर लाग्दो बाटो, भारी भिड छ, यस्तो छ। र यहाँबाट चाहिँ अगाडि लाग्दैछौँ हामी। मलाई चाहिँ रेशम छन्त्यालको घर एकपटक हेर्न मन थियो। सम्भवतः आज ढोको पुरा हुँदैछ। हाम्रो गुरुजी चाहिँ युवा भए पनि एकदम परिपक्व हुनुहुँदो रहेछ, खुसी लाग्यो। अहिले चाहिँ हामी यो बोङखानीभन्दा तल छौँ। गाडी यहाँ राखेर अब हामी यहाँबाट चाहिँ माथि यतातिर उक्लिन्छौँ। रेशम छन्त्यालको घर चाहिँ यता माथितिर छ है त। अहिले चाहिँ हामी यो बोङखानीभन्दा थोरै तलपट्टि आइपुग्यौँ। रेशम छन्त्यालको बाइक चाहिँ यहाँनिर छ। अब यहाँबाट चाहिँ माथि लाग्छौँ है त हामी है। जीप चाहिँ यहाँ राखेर म चाहिँ अब यता माथितिर उक्लिँदैछु, रेशम छन्त्यालको घरतिर उक्लिँदैछु। कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फाइनली म चाहिँ नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको घर नजिक आइपुगेको छु। यहाँनिर देख्न सक्छौँ नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको घर। अब चाहिँ म उहीँ घरमै गएर सबै देखाउने छु, कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। फाइनली म चाहिँ रेशम छन्त्यालको घरमा आइपुगेको छु है। यहाँनिर कुकुर चाहिँ गोटे कुकुर छ, यतातिर बाख्रा, यतातिर गोरुहरू छन्। अनि आइपुग्यो फाइनली है त।
हजुर मर्निङ, सन्चै हुनुहुन्छ? उहाँ चाहिँ तल हुनुहुन्छ, रेशम छन्त्याल यहाँनिर हुनुहुन्छ। हजुर, फाइनली म चाहिँ नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको घरमा आइपुगेको छु। यहाँनिर देख्न सक्नुहुन्छ रेशम छन्त्यालज्यू यहाँनिर हुनुहुन्छ। अनि यतातिर चाहिँ हाम्रो रेशम छन्त्यालको बाबा हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? खुसी लाग्यो आज हाम्रो रेशम छन्त्यालको घरमा आउन पाइयो, संयोगवश यो अवसर मिल्यो। यतातिर चाहिँ हाम्रो नेपाली चर्चित भलिबल खेलाडी रेशम छन्त्यालको मम्मी, बाबा मम्मी यहाँनिर हुनुहुन्छ। खुसी लाग्यो तपाईँहरूले देख्न पाइयो। जे होस् हाम्रो रेशम छन्त्यालको बाबा मम्मीलाई देख्ने धेरैजनाको रहर थियो होला। आज यो भिडियोबाट एउटा रहर पुरा भएको छ। म मात्र नभएर हाम्रो सिङ्गो नेपाली भलिबल प्रेमीहरू हुनुहुन्छ, जो हाम्रो रेशम छन्त्यालको फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँलाई पनि एउटा खुसीको कुरा छ, तपाईँहरूले देख्न पाइयो यो भिडियो मार्फत। यतातिरको घर पनि रेशम छन्त्यालकै हो। यो चाहिँ बुढो घर हो, पुरानो घर, मूल घर है, यो मूल घर भनिन्छ। यहाँनिर देख्न सक्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई सबैजना सेयर गर्नुहोला है। यो शौचालय भयो। यो चाहिँ रेशम छन्त्यालको पुरानो घर, मूल घर है। हाम्रो गाउँघरमा चाहिँ बुढो घर भनिन्छ। रेशम छन्त्याल यहाँनिर हुनुहुन्छ, देख्न सक्छौँ।